आहा गाइज गर्मी यार। गाइज यहाँ छोरा काममा आएको छ होइन। फाइनली गाइज छोरा निस्क्यो है, फर्स्ट डे है अनि फर्स्ट जब। हेलो नमस्ते, good morning everyone, welcome back to my new vlog. So guys I am Chhatra, new डेको साथ तपाईँलाई स्वागत छ। म चाहिँ आओमोरी जापानबाट। सो गाइज आजको डे हजुरको एकदम राम्रो होस् भन्न चाहन्छु। अनि हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। गाइज स्वस्थ हुनुपर्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुपर्छ। आज चाहिँ म एकदम खुसी छु गाइज, एकदम ह्याप्पी छु, किनकि आज मेरो होइन जापानको कुम्बेनी स्टोर भन्छ नि, कुम्बेनी स्टोरहरूको जब भन्छ नि, मतलब लसन। आज चाहिँ मेरो फर्स्ट डे है, म एक्सपिरियन्स लिन जाँदैछु। फर्स्ट डे मेरो चाहिँ लसनमा काम आजदेखि स्टार्ट हुँदैछ गाइज, त्यही भएर म जाँदैछु होइन। अनि बिहान उठेँ, आफ्नो टास्कहरू पुरा गरेँ अनि टक्क हिँड्दैछु गाइज। अनि हजुरहरूको हालखबर के छ कस्तो छ भन्नुहोस्। म चाहिँ टक्कलाई हिरो हिरो भनेर जाँदैछु होइन। अब तेन्चोलाई पट्टाउनु पर्ला भन्ने विचार हुन्थ्यो होइन, तर मलाई त्यस्तो मान जाँदैन होइन, मलाई त्यस्तो मन लाग्दैन है। तर तेन्चो एकदम दयालु हुनुहुन्छ, बुढी हुनुहुन्छ, एसएससी हुनुहुन्छ। फाइनली गाइज आइपुगिसक्यो मैले काम गर्ने ठाउँ चाहिँ होइन, यही हो है। अनि म चाहिँ यहाँ आएर एकछिन बस्छु, त्यसपछि अनि अब 10-20 मिनट बाँकी छ मसँग टाइम है, 20 मिनट बाँकी छ। अनि म एकछिन रेस्ट गर्छु है, त्यसपछि कुरासुरा गर्छु अनि टक्क मलाई रुल्सहरू भन्छ, त्यसपछि म काम स्टार्ट गर्छु गाइज। अनि त्यसपछि म चाहिँ 8 बजीदेखि स्टार्ट हो होइन, अहिले चाहिँ 7:40 भयो होइन, 7:40 भयो। अनि म ठ्याक्कै 12 बजी मेरो छुट्टी हुन्छ। अनि त्यसपछि भेटौँला गाइज, अहिले बाई, टेक केयर। अनि म सुनाउँछु मेरो फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ कुम्बिनीको है। टक्क गाइज म जाँदैछु भित्र है गाइज, अहिले बाई। किनकि फर्स्ट इम्प्रेसनै लास्ट इम्प्रेसन भन्ने कुरा मलाई थाहा छ, हुँदैछ। अनि म त्यसको लागि चाहिँ एकदम मिहिनेत गर्दैछु गाइज है। त्यो साइकल यहाँ राख्छु अनि त्यसपछि म जान्छु गाइज भित्र। अब किनकि त्यो फर्स्ट टाइममा त मोबाइल सबै भित्र राखेर जानु पऱ्यो नि। बाई हेलो सरी गाइज, कुरो के भयो भनेपछि नि त होइन, म गएँ होइन, मलाई थाहा थिएन नि त मैले इन्टरभ्यू दिने टाइममा म बिहानको काम बिहानको गर्छु, बेलुका अर्कै ठाउँमा गर्छु मतलब भनेको थिएँ नि त होइन। मलाई बिहानको बोलाएको थियो तर सिफ्ट हालिदिनु भएको रहेछ बेलुकाको होइन। अनि अहिले गएँ तिम्रो बेलुकाको भनेर भन्यो, अनि तेन्चोसँग कुरा गरेँ होइन। अनि मलाई चाहिँ सबै टाइम त्यहीँ दिने रे, त्यही भएर ढुक्कै भयो, अर्को ठाउँमा जानु पर्दैन। अनि गाइज अनि अहिले म फर्किँदैछु। अनि मेरो काम चाहिँ बेलुकादेखि रहेछ होइन, बेलुका राति 5 बजीदेखि 8 बजीसम्मको। चाहिँ गाइज जाने, मजाले काम गर्ने अनि फर्किने। हा गाइज म चाहिँ फर्किँदैछु है। अनि म अब रुममा जान्छु अनि बस्छु, खाना त खाइसकेँ, अब गएर टक्क लाएर थोरै पढिदिन्छु अनि एक निन्द्रा लस्ट सुत्दिन्छु। अनि गएको गइदिन्छु, गएकोबाट फेरि काम गरिदिन्छु गाइज। ए एकदम मिलिरह्यो, बेलुका काम गर्छु अनि फर्किन्छु। अनि त्यतिखेर अब गाइज हजुरहरू मस्त लगाएर बस्नु होला होइन, आराम गर्नु होला है। अनि स्वस्थ व्यस्त मस्त भएर आफ्नो लाइफ जिउनु होला गाइज है। अरू केही भन्नु छैन, सबै कुराहरू हजुर आफै बुझ्नुहुन्छ है। हजुरहरू एकदम ट्यालेन्ट मतलब आफैले बुझ्नुहुन्छ, मैले भनिरहनु पर्दा पनि हरेक कुराहरू अब भन्ने कुराहरू अरूले पनि भनिरहेको हुन्छ, त्यो कुरा कति भन्नु जस्तो लाग्दैन। तर आफ्नो विचार हो, आफ्नो खुबी हो होइन। कसैले के गरेर हुन्छ, कसैले के गरेर देखेर आउँदैन। म चाहिँ आफ्नै आफ्नै देखाउने होइन। छोरा अहिले फर्कियो है काममा, बेलुकाको सिफ्ट हालेर चाहिँ मलाई रेन राख्नु गर्नु पर्थ्यो तर गरेन रे टेन्चोले है। गाइजहरूले बाई, टेक केयर। आहा गाइज गर्मी यार, यस्तो गर्मी हो, तातो हलाएर छ, तातो तातो हावा यस्तो पाक छ यार, कसम यस्तो गर्मी के। गाइज फाइनल्ली म चाहिँ गएको जान लाग्छु भनेर भन्छु है। अनि म एकदम आरामै छु गाइज है। सो अहिले चाहिँ मेरो चाहिँ बेलुकाको काम छ है। अनि गाइज आज कस्तो हुन्छ काम हेरौँ, अनि जाउँ गाइज काममा आज। अनि भरे आएर म एक्सपिरियन्स सुनाउँछु तपाईँहरूलाई। लास्टै गर्मी छ गाइज जापानमा। त्यो सिजी गाछ हो होइन, हाजी गाछ आउँदैछ। केटाहरू गएको जानु तम्सेर गइरहेछ। हाय इसोइदे नाइ जिखान हाई गाइज बाई, म अब भरे भेट्छु है, बाई। फाइनल गाइज छुट्टी भयो है।
अब छोरा हिँड्यो है, अब छोरा टक्क जबमा जान्छ, टक्क जबमा गएर फर्केर भरे सायद 8 बज्छ, अनि 8:30 अनि 9:30, 8 बजे 8:30 बजे रुममा आइपुग्छ छोरा। अनि त्यसपछि गाइज अनि आजको डे सकिन्छ गाइज, फाइनली जबमा जाउँ है। अनि मैले भनिसकेँ बिहानै सबै कुराहरू। मेरो आज फर्स्ट डे हो है, फर्स्ट डे हो, म कम्पनी स्टोरमा काम गर्न लागेको छु। अनि कस्तो हुन्छ म एक्सपिरियन्स भएर सुनाउँछु गाइज, बाई। मेरो चाहिँ आज मतलब कस्तो भयो भने चाहिँ होइन, रेस्टुरेन्टमा पनि आज बोलाएको थियो, अनि काम थियो, अनि लसनमा पनि काम थियो। अनि त्यही भएर मलाई चाहिँ लसनमा बेलुका बोलायो, बिहान नभएर। अनि त्यही भएर मेरो अब यहाँ काम भन्नु पऱ्यो नि त मैले होइन, यहाँ आज सक्दिनँ भनेर। सो गाइज त्यही भएर म जान लाग्छु यहाँ भन्नलाई। सो गाइज म भनेर आउँछु है त। फाइनली गाइज छोरा निस्क्यो है, फर्स्ट डे है, अनि फर्स्ट जब रमाइलो भयो गाइज है। ओके सामान चाहिँ यति प्याक थियो आज, अनि मैले सर्भिस गरेँ। पहिला सुरुमा त कस्तो नबुझिने के, मतलब ओड नबुझ्ने, अनि तेन्चोले सिकाउनु भयो है। नेपाली दाई हुनुहुन्थ्यो है, नेपाली दाईले पनि हेल्प गर्नुभयो। अनि तेन्चोले चाहिँ मलाई अगाडि राखेर होइन, हातमा हात समातेर सिकाउनु भयो, यति राम्रो लाग्यो मलाई होइन। तेन्चो चाहिँ एकदम यासासी हुनुहुन्छ कि, यासासी भन्नाले मतलब अलिकति एज चाहिँ सायद 60-65 वर्षको हुनुहुन्छ, अनि एकदम माया गर्नुहुन्छ मलाई। अनि सिकाउनु भयो सबै। अनि मतलब सँगै म अलिकति मान्छे भिड आएको थियो, अनि भिड भएको थियो, अनि मलाई भन्यो के अरे नेपाली दाई हुनुहुन्थ्यो, अनि नेपाली दाईलाई गर्नु दिएको थिएँ मैले। अनि पछि त्यसो नगर, तिमी आफै बस, त्यो पछि हटेपछि झन् तिमी सिक्दैनौ, अगाडि बस भनेर आफै अगाडि राखेर मलाई होइन सिकाउनु भयो कि। यस्तो खुसी लाग्यो नि, वाउ। अनि अलि ठ्याक्कै मैले पहिला सुरुमा सिकाएको जति नै गरेको थिएँ होइन, अनि पहिलाभन्दा गर्दै राम्रो राम्रो गर्दै गएँ, ओके राम्रो छ भन्दै भन्नुभयो। अनि त्यसपछि ओके गुस्तामाले पनि कामबारे कामबारे मिहिनेत गर भन्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई सेचुमेसी गरिदिनु भयो। आज मैले भर्खर नयाँ हायर गरेको छु, यो मान्छे चाहिँ नयाँ हो, अनि कुनै कमी कमजोरी भए माफ दिनु, यो चाहिँ नयाँ हो, बिस्तारै सिक्दैछ भनिदिनु भयो। अनि त्यो खुसी लाग्यो, ह्याप्पी गाइज। म चाहिँ अब यहाँबाट 10 मिनट लाग्छ है साइकलमा हिँड्यो भने, तर म साइकलमा जाँदैन किनकि मसँग लाइट छैन। अनि म साइकलमा जान्छु तर म गुडाउँदै जान्छु, लाइट छैन नि त, त्यही भएर अनि जापानमा चाहिँ फेरि राति साइकलमा चाहिँ बत्ती नबालिकन हिँड्न मिल्दैन। यति गाह्रो भयो गाइज, 3 घन्टा होइन ननस्टप उभिएको होइन, ढाड दुखिया छ, यस्तो सुत्न मन लागेको छ। अब जाने अनि खाना बनाउने, खाने सुत्ने गाइज। अब बिस्तारै सुरु हुँदैछ स्ट्रगल, रियालिटीको स्ट्रगल चाहिँ अब गाइज गाह्रो भयो। तर मेरो फेस चाहिँ कस्तो अर्को भइरहेको होला है गाइज। भोलि त कति बजीसम्म सुत्ने थाहै थिएन। अब त्यस्तो निन्द्रा त लाग्दैन मलाई, तर पनि होइन ठिकै छ। अरूभन्दा पनि त्यही खुसी लाग्यो मलाई होइन, तिमी पछाडि सर्यो भने कहिले सुत्दिनौ, अगाडि बस भन्नुभयो। अनि 3 दिन चाहिँ अब 2 दिन मेरो जुत्तो, 2 दिन चाहिँ मेरो नाइट मतलब बेलुकाको ड्युटी छ, त्यसपछि चाहिँ मेरो बिहानको हुन्छ। जुत्तो मलाई 28 घन्टा यहीँ दिनुहुन्छ। अनि आनन्द गाइज, कतै डुल्नु परेन, एकै ठाउँमा 28 घन्टा पुऱ्याएपछि अब ह्यान्डकेस काम त पाउँदैन यहाँ। अनि ह्यान्डकेस पायो भने त ऋण तिरिन्थ्यो, तर केही छैन। अब भाषा बनाउँछु मजाले भनेर भनेको छु, तर पढ्न अब यति प्रेसर दिएको छ गएकोले होइन, पढ्न मात्र भन्छ, पढ्न मात्र भन्छ। अब पढाएको छु होइन, अझै भएन रे, यस्तो दिमाग खराउँछ खराउँछ होइन, त्यो दिमाग खराउँछ गाइज। म अब रुममा जान्छु अनि खाना बनाउँछु, खान्छु अनि सुत्छु। हजुरहरू पनि एकदम मस्त स्वस्थ व्यस्त रहनुहोस् अनि आफ्नो केयर गर्नुहोस् राम्रोसँग। गाइज चाहिँ आओमोरी केनको एकी त्यहाँनिर हो है, खासै ठुलो छैन हाम्रो सहर आओमोरी केनको, तर ठिकै छ। अब मेरो लागि जसोसुकै भए पनि होइन, मलाई यहाँबाट भाषा बनाएर पठाओस्। होस्, अब 2 इयर पछि यहाँको मैले मिस गरेको टाइम सम्झी सम्झी हान्नुपर्छ गाइज। उता गएर उता अब यहाँबाट जहाँ गइन्छ त्यहाँ राजै भएर गइन्छ, भाषा यस्तो खतरा बनाएर गइन्छ, त्यही हो आशा। अब अरू त के भन्नु होइन, पैसा खासै कमाइँदैन मलाई थाहा भइसक्यो यहाँ, किन ह्यान्डक्यास काम केही पाइँदैन, त्यही भएर हो गाइज। बाई। अनि यहाँ क्युरो पनि कम छ कि, त्यही भएर हो गाइज। केही छैन गाइज, अल्लाह यसैमा चित्त बुझाउने, अनि पछि जहाँ गइन्छ राजा बनेर गइन्छ guys. Bye bye, take care.